नमस्कार प्रिय दर्शक, श्रोता तथा पाठकहरू, हामी आज नेपाली नागरिक समाजका अगुवा डा. देबेन्द्रराज पाण्डेलाई प्रस्तुत गर्दैछौँ। विगत 5 दशकदेखि नागरिक समाजका नेताका रूपमा उहाँ सुपरिचित हुनुहुन्छ। सबभन्दा विश्वसनीय नेताका रूपमा उहाँलाई मानिसहरूले हेर्ने गरेका छन्। डा. देबेन्द्रराज पाण्डेको खुबी के हो भने उहाँ असत्य बोल्नुहुन्न, असत्यसँग झुक्नुहुन्न र सधैँ सत्यको पक्षमा अडिग रहनु भएको छ। नेपालका विकासका समस्याहरू के हुन्, यसका प्राथमिकताहरू के हुनुपर्छ, यो कुरामा डाक्टर पाण्डेभन्दा बाहेक अरू कसलाई धेरै जानकारी होला र? एकजना मनीषीको रूपमा आइसक्नुभएका डाक्टर पाण्डेसँगको यो अन्तर्वार्ता तपाईँहरूको आत्मशुद्धि र इच्छाशक्तिको प्रवर्धनमा निकै काम लाग्ने हुनेछ, उपयोगी हुनेछ भन्ने सोचेका छौँ। यो छ डा. देबेन्द्रराज पाण्डेसँग मेरो प्रश्न। डाक्टर साहब नमस्कार।
नमस्कार किशोरजी।
डाक्टर साहब, यो अलिकति अनौठो किसिमको अन्तर्वार्ता हुँदैछ तपाईँसँग। हामी तलबाट एउटा प्रश्न सोध्दैछौँ, नेपालले आजसम्म के उपलब्धि गर्यो, के गर्न सकेन, कति हामीले गऱ्यौँ, कति अर्काले गरिदिए, त्यसको मूल्याङ्कन कसरी गर्नुभएको छ?
अब पहिलो प्रश्नको उत्तर गर्ने हो भने हामीले कहिलेदेखि गणना गर्ने हो होइन? अब सामान्यतया हामी 2007 सालदेखि गणना गर्न थाल्छौँ, जब राणा शासनको अन्त भयो। त्यो अन्त गर्नको लागि जुन प्रकारको राजनीतिक क्रान्ति भयो, त्यसको पछाडि पनि नागरिक अधिकार, राजनीतिक स्वतन्त्रता र बहुदलीय व्यवस्थाको भित्रको प्रतिस्पर्धात्मक राजनीतिको साथसाथै मुलुकको विकासको लागि पनि सपना थियो होला। त्यस बेलादेखि बेला बेलामा जति क्रान्तिहरू भए, आन्दोलनहरू भए, माओवादीहरूले झन् युद्ध गरे, त्यसपछि शान्ति प्रक्रिया सुरु भयो। शान्ति भएर नयाँ संविधानअनुसार नेपाल राजतन्त्रात्मक देशबाट सङ्घीय गणतन्त्र भएको छ। यो सबै पछाडिको हाम्रो मेरो दृष्टिमा म आफू लाग्नुको पछाडि भन्छु जहिले पनि, तपाईँलाई थाहा छैन म कुनै राजनीतिक आन्दोलनमा लाग्ने तर राजनीतिक कर्मी चाहिँ होइन क्या, होइन? त्यस्तो व्यक्तिको एउटा त्यसको पछाडि लाग्नुको मोटिभेटिङ उत्प्रेरक तत्त्व चाहिँ नि विकासै हो, होइन? विकास गर्नलाई कस्तो राजनीतिक व्यवस्था, कस्तो कस्तो सामाजिक संरचना, के कस्तो सांस्कृतिक व्यवस्था वा मूल्य मान्यता आवश्यकता पर्छ गरेको हो। त्यो गर्ने क्रममा अब अहिलेसम्म आइपुग्दा सामान्यतया जनताको बुझाइ र उनीहरूले भोगेको कुराहरू के छ भनेदेखि हामीले गर्न सकेनौँ, होइन? एउटा आफ्नै भित्र हेरेर गर्दाखेरि पनि हामी यति वर्षमा कहाँ पुगिसक्नु पर्ने थियो। एउटा खास गरी एउटा जीविकोपार्जनको कुरा लिएर, जीवियापनको कुरा लिएर आफ्ना अधिकारका कुरा लिएर, अधिकारभन्दा पहिले पहिले म स्वयंले पनि नागरिक अधिकारभन्दा मेरो अधिकार बुझेको थिएँ क्या। अब त्यसले मात्रै बुझेर भएन, विभिन्न जात जाति क्षेत्र लिङ्गका अधिकारका कुराहरू छन् त्यो भयो। अनि तीदेखि लिएर हाम्रा जे स्रोत साधन सम्पदाहरू छन् त्यसको उपयोगद्वारा अलिकति कता कता आफ्नै स्रोत र शक्तिमा आधारित विकास ले गति लिने कुरामा चाहिँ हामी पछाडि पऱ्यौँ भन्ने छ, त्यो सत्य पनि हो। तर फेरि केही हुँदै भएन भन्न पनि मिल्छ मलाई लाग्दैन, किनभने एउटा त अधिकारकै कुरा भयो। अब त्यो अधिकार पाएर के भयो त भन्ने प्रश्न आफ्नो ठाउँमा आउलाको त्यसलाई, तर बोल्न पाउने, लेख्न पाउने, होइन, मेरो भाषा, मेरो धर्म, मेरो लिङ्ग, होइन, मेरो जात जाति, मेरो अस्मिता, मेरो संस्कृति र राज्यको बिचको के सम्बन्ध, राज्यले हामीलाई कसरी हेर्छ भन्न पाइने कुरा, त्योसँग गाँसिएको आफ्ना अरू आकाङ्क्षासँग सम्बन्धित हक दाबीका कुराहरू भए, ती सब कुरालाई हामीले गौण मान्न मिल्दैन। त्यस्तै राजनीतिक अवस्था हेर्दाखेरि पार्टीहरू, दलहरू, तिनका चरित्र, तिनका नेताहरूको क्रियाकलाप हेर्दा हामीलाई वाक्क दिक्क लाग्नु आफ्नो ठाउँमा छ, लाग्छ, मलाई पनि महा लाग्छ। तर के भने यो प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्थाले गर्दाखेरि केही न केही मात्रामा हामीले अलिकति खबरदारी गर्न सकेका छौँ। अब यही कालखण्डमा, यही घडीमा तपाईँसँग कुरा गरिरहँदाखेरि घडीमा पनि मेरो मनमा ओहो अब त के होला भने जस्तो लागे पनि कता कता ए पख अर्को चुनाव त आउँछ नि भन्न पाइएको छ। यी सब कुरालाई पनि गौण मान्न हुन्न भन्न चाहन्छु म। म 47 सालको संविधान बनाएको मान्छे मध्येमा गनिन्छु, होइन? अब त्यो संविधानले हामीलाई पहिलोपटक बोल्ने अधिकार दियो क्या, पहिलोपटक नभनौँ, 70 साल उपरान्त यही जात जातिको कुरा माग्ने अधिकार दियो, मेरो भाषा मेरो भन्न पाइने भयो। तर राज्यको तर्फबाट केही पनि भएन नि, केही पनि भएन नि। अब राज्यको तर्फबाट गर्दिनँ भन्न पाइँदैन, मैले सम्बोधन गरिरहेको छु भन्नु परेको छ, सम्बोधन नगरे पनि हामी त्यसमा समर्पित छौँ भन्न परेको छ, हाम्रो पनि उद्देश्य त्यही हो भन्न परेको छ, हाम्रो संविधान त्यसैको लागि हो भन्न परेको छ, होइन? अब त्यो भनाइ र गराइमा कति फरक हो भन्ने बारेमा त ठाउँ छ। अनि त्यसैको लागि हामी नागरिकहरूको भूमिका आउँछ। त्यो समग्रमा त्यो तपाईँको मैले चाहिँ उत्तर दिँदाखेरि अब कता कता भविष्यको बारे सोच्दाखेरि खास गरी जुन जुन स्तरमा अब हाम्रो जनसङ्ख्या वृद्धि भइरहेको छ, एकातिर युवा शक्तिहरू र को जुन जोस जागेको साथसाथै उनीहरूमा एउटा उत्साह पनि छ, त्यो चाहिँ नि निरुत्साहमा परिवर्तन हुने हो कि भन्ने चिन्ता छ। अनि त्यसमाथि पनि अझ एउटा हाम्रो यो जुन जुन प्रकारको अर्थतन्त्र छ अहिले नेपालमा, खास गरी एउटा एउटा वर्गले उपभोग गर्ने वस्तुहरू, सेवाहरू र त्यसलाई आयात गर्ने यावत कुराहरू हामीले हेऱ्यौँ भने त्यो जम्मै विदेशमा गएका हाम्रा भाइ बहिनीहरूले को पसिनाको कमाइ हो त्यो, होइन? अब नेपालमा पसिना बगाउनु पर्नेहरूले विदेशमा गएर पसिना कमाएकोमा त्यसमा त्यसको आफ्ना सैद्धान्तिक कुराहरू छन्, तर यही अवस्था रहिरहने हो भनेदेखि त हाम्रा मुलुकमा त विदेशीसँग रोजगारी पाइन्जेलसम्म मात्रै हाम्रो यहाँ हुने भयो, होइन? भित्र हामीले केही सिर्जना गर्न सकिरहेका छैनौँ। एका यस्ता यस्ता कुराहरू छन् र मूल कुरा के भने उत्पादन क्षमता वृद्धिको लागि हामी कहाँ जे जस्तो किसिमको पुँजी निर्माण हुनुपर्ने थियो, जे जस्ता कल कारखानाहरूको व्यवस्था हुन्छ भन्ने कुरामा हामीले ढाडस पाउनुपर्ने थियो, होइन? अब कृषि क्षेत्रकै अवस्था यो किन हुन गयो, यसमा अब सुधार गर्नलाई के कस्तो हुँदैछ त भन्ने बारेमा हामीले एउटा अलिकति अलिकति आशा राख्ने ठाउँ हुनुपर्थ्यो, ती कुराहरू भएको छैन। यो मूल कुरा त्यो। तर फेरि अहिले पोजिटिभ कुरा गर्दाखेरि मैले यही भन्न बिराएको छैन, तर फेरि यो शिक्षा स्वास्थ्यको क्षेत्रमा जुन सुधार भएको छ नि, त्यसले गर्दा चाहिँ नि यो जनताको बल चाहिँ नि कुनै कुनै हिसाबबाट अझ बढी जनबल भन्नुहोस् न ले चाहिँ नि एसर्ट गर्ने, त्यसले दाबी गर्ने क्षेत्र पनि अब फराकिलो हुँदैछ क्या यो।
मेरो डाक्टर साहब, परिवर्तनको मामिलामा नेपालीहरू निकै सचेत देखिन्छन्। जस्तो उदाहरणका लागि 2007 सालमा प्रजातन्त्रको स्थापना भयो, संवैधानिक राजतन्त्र भनौँ न, भयो, राणा शासन गयो। अब 2076 साल 63 सालसम्म त आउँदाखेरि त नेपाल गणतन्त्रै भइसक्यो। भनेदेखि परिवर्तनको यो गतिलाई चाहिँ डाक्टर साहबले के भन्नुहुन्छ?
अनि अब यो तपाईँले भनेको कुरा राणा शासन, संवैधानिक राजतन्त्र र अहिले गणतन्त्र चाहिँ नि मेरो कालखण्डमा, तपाईँ कालखण्डमा समेत हेर्न पाउनु भएको छ नि। यसलाई एउटा चमत्कारिक भए नि भने नि भयो एक हिसाबले भन्ने हो भने, होइन? तर अर्कोतिर मलाई चाहिँ के लाग्छ भने हामीहरू राजनीतिक आन्दोलन गर्ने अनि राजनीतिक परिवर्तनलाई एउटा निष्कर्षमा पुर्याउने कुरामा चाहिँ हामी पछि छैनौँ। अनि त्यो राजनीतिक परिवर्तन किन, कसको लागि, के को लागि भन्ने कुरालाई मनन गरेर अनि यदि जनताको लागि हो, मुलुकको लागि हो, मुलुकको सुरक्षाको लागि हो, भविष्यको लागि हो भने त्यसको निम्ति सार्थक बनाउनको लागि अरू आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तन जुन गर्नुपर्छ अथवा हरेक मूल्य मान्यतामा परिवर्तन गर्नुपर्छ, ती कुराहरूमा चाहिँ नि हामी एक प्रकारले असक्षम नै रहेछौँ भने पनि हुन्छ। किनभने ती नै त्यही प्रकारको सांस्कृतिक एउटा बाहुल्यताले समातिराखेको छ हामीलाई, एउटा वर्चस्वले एक थरीको, होइन? मूल्य मान्यतामा त्यति परिवर्तन भएको देखिँदैन। शासकहरू परिवर्तन हुन्छन्, होइन? अनि शासनको चरित्र परिवर्तन हुँदैन, शासकहरूले जनतालाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुँदैन, होइन? खास गरी जो शक्ति नभएका सीमान्तकृत होलान् अथवा वर्गीय हिसाबले पनि उनको आवाज बुलन्द हुँदैन होला, उनको पहुँच पुग्दैन होला। त्यस्ता वर्गहरू, त्यस्ता समुदायहरू जुन उपेक्षित हुने कुरा सायद राणाकालमा जुन थियो, अब त्यो पुरा जस्ताको तस्तै छ भन्न त अलि अतिरञ्जित होला, होइन? मैले जुन परिवर्तन भएका कुराहरू गरेँ, आवाज उठिरहेको छ, तर समग्रमा कता कता नेताहरूमा चाहिँ त्यो चेतना, त्यो बोध, जिम्मेवारी बोध हुन्छ। ए म त अब मेरो हेरिडिटरी राजा होइन, होइन? म 17 भाइ मध्येको राणा होइन, म त जनताबाट निर्वाचित, जनताप्रति दायी, उत्तरदायी सरकारको नेता हुँ नि त भनेपछि त मैले त उनलाई हेरेर डेलिभरी गर्नुपर्छ नि त भन्ने कुराको चेतना चाहिँ ल्याउन हामीले सकिराखेका छैनौँ भन्नुहोस् न। आएन भन्दा पनि मलाई त्यो लाग्छ।
परिवर्तन चाहिँ जनताले ल्याउने, अनि त्यो आइसकेको परिवर्तनका विभिन्न निष्कर्षहरू चाहिँ नि अरू नेताहरूले कोठामा बसेर निकाल्ने जुन चाहिँ प्रवृत्ति छ नि नेपालीहरूको, त्यसलाई के भन्नुहुन्छ डाक्टर साहब?
नेपालीहरूको मात्रै होइन, त्यसैले यस्तोलाई चाहिँ नि पहिलेदेखि नै आधुनिक युगमा केही राजनीतिशास्त्रीहरू अझ वामपन्थी चिन्तकहरूले यो बुर्जुवा लोकतन्त्रको चाहिँ नि एउटा चरित्रको रूपमा हेर्ने यस्तै कुराहरू होला होइन। तपाईँले आफै आफै जनताले राज्य गर्दैन होइन, त्यो प्राचीन युनानमा भयो होला, त्यसपछि उसले प्रतिनिधि मार्फत नै गर्ने हो होइन। अब जनताले प्रतिनिधि चुनेर पठाएका प्रतिनिधिहरूले जनताको प्रतिनिधित्व गर्दैनन् भने र मैले प्रतिनिधित्व गर्नुपर्छ भन्ने बोध पनि छैन भने को समस्या हो यो? बाँकी त अब जनताले गर्ने त त्यही हो होइन। तपाईँको यो मुलुकमा मात्रै होइन, तपाईँ हाम्रै क्षेत्रमा दक्षिण एसियामा हेर्नुहोस्, अरू अरबमा मुलुकहरूमा हेर्नुहोस्, अन्यत्र हेर्नुहोस्, अहिले हङकङमा के भइराखेको छ, ल्याटिन अमेरिका के भइराखेको छ हेरिरह्यो भने जनता अति सडकमा उत्रिन्छ अनि एउटा परिवर्तन आउँछ। अनि त्यो परिवर्तनको लक्ष्यलाई अङ्ग्रेजीमा कन्ज्युमेट भन्छन्, त्यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनको लागि जुन प्रतिनिधिहरूले उत्तरदायी भएर काम गर्छन् कि गर्दैन भन्ने कुरा हो होइन। त्यो कुरामा हामी पछाडि परेको मुख्य त्यही अवस्था हो। अलिक के त्यो मैले भन्ने गर्छु क्या, बाबा यी नेता पनि दुःख पाएका हुन्, जेल नेल खाएका हुन्, म त बरु पञ्चायत काममा रजाइ गरेर रमाइलो गरेर आएको मान्छे होइन। अब मैले के बोल्ने यिनीहरूसँग, मैले चाहिँ सिंहदरबारमा रजाइ गर्दाखेरि यिनीहरू झ्यालखाना थिए, अझै पनि कति त मरेर गइसकेँ होइन। यिनले देशको माया गर्दैन भन्न पनि म सक्दिनँ होइन। तर यस्तो किन गरिरहेको छन् त भन्दा खै यो बाल सुलभ दुर्बलता हो कि होइन, अथवा चाहिँ शिक्षाको कमी, शिक्षा भन मैले डिग्री भने होइन, विद्या भन्नुहोस् न, विद्याको होइन ज्ञानको कमी हो कि के हो भनेर म आफै घोरिरहन्छु यस्तो हिजो आज यस्ता कुराहरू।
बुझेँ, ज्ञानको कमी। डाक्टर साहब, अब के गर्ने त? अब यो जनतालाई कस्तो लाग्छ भने ल राजा भएन भनेर राजा फालियो, फेरि उस्तै छ, राजा ल्याउनु पर्यो भन्ने एक थरी मान्छेको चाहिँ नि आवाज सुनिन्छ। अहिले चिया पसलमा यताउति गयो भने राजै आउनुपर्ने रहेछ, नसक्ने रहेछन् भन्ने कुरा सुनिन्छ। अब त्यो निराशाको चाहिँ नि उपल्लो चाहिँ अभिव्यक्ति हो नि त्यो त। यस्तो किसिमको अभिव्यक्तिहरूलाई डेमोक्रेट्सहरूले अथवा शासनकर्ताहरूले, नागरिक समाजले कसरी चाहिँ नि गर्ने?
होइन, यस्तो प्रकारको अभिव्यक्तिलाई शासकहरूले, सत्तामा भएकाहरूले, शक्ति साधनमा पहुँच भएका, उनको निर्णयले त्यो जनताको दैनिकीलाई प्रभाव पार्न सक्ने क्षमता भएकाहरूले त गम्भीरतापूर्वक लिनुपर्छ। हेर्नुहोस्, किनभने जनआवाज हो त्यो, जे भए पनि यिनले यस्तो प्रकारको कुरा गरे भनेर पाइँदैन। म चाहिँ यसलाई कसरी बुझ्छु नागरिकको नाताले भने, यो चाहिँ फेरि हामी जनताको बालसुलभ दुर्बलता हो क्या फेरि अर्को होइन, सजिलो बाटो। अरू अहिलेको गम्भीर बहस गर्नै परेन नि। हामी के कहाँ थियौँ, कहाँ आइपुग्यौँ, यसको पछाडिका के के अन्तर्विरोधले हामीलाई यहाँ राखेको छ, हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो मान्यता, हाम्रो इतिहासमै के कस्ता पक्षहरू छन् जसले गर्दा हामीलाई यो दलदलमा भन्नुहोस् वा यो एउटा यथास्थितिमा उभ्याउन खोज्छ, त्यसबारे विश्लेषण गर्न त गाह्रो हुन्छ। हेर्नुहोस्, खास गरी बौद्धिकले त गर्दैन भने आम जनताले कसरी गर्नु? अनि सजिलो कुरा हिजोकै ठिक थियो भन्ने हो। यो हिजोको ठिक भन्ने प्रवृत्ति नेपालमा मात्रै होइन, संसारभरि हुन्छ होइन। अहिले अमेरिकामा त्यही भइरहेको छ। हामीलाई अमेरिका, डोनाल्ड ट्रम्पले मेक अमेरिका ग्रेट अगेन भने अस्ति यो काला र चाहिँ नि तपाईँ मेरो जस्तो रङ भएका मान्छेहरू थोरै मान्छे हुँदाखेरि अमेरिका राम्रो थियो भने हो होइन। अब नियो नात्सीहरू छन् अमेरिकामा पनि भए युरोपभरि छन्, त्यसमा हिटलर ठिक थियो भने हो होइन। केही वर्ष अगाडि मैले पढेको थिएँ इटलीमा मुसोलिनीकी नातिनी चुनाव लडेर आउने कता मैले ठ्याक्कै सम्झिन्न म होइन। भनेपछि यो फेरि जनता यस्तो छ कि तपाईँले प्रश्न गर्नुभएको थियो, यो राजनीतिक परिवर्तन जनताको चाहिँ नि योगदानबाट, उनीहरूको सहभागिताबाट, उनीहरूको बलिदानैबाट पनि आउँछ होला, पर त्यही जनता फेरि तुरुन्तै चाहिँ नि हिजोकै ठिक थियो भन्ने पनि तयार हुन्छ क्या। हाम्रो लागि भाग्यवश के भने त्यस्तो जनता साह्रै थोरै हुन्छ क्या। त्यो इतिहासको बोधै नभएको त हुँदैन नि मान्छे त। मैले भने जस्तो विश्लेषण शक्ति गर्ने शक्ति नै नभएका मान्छे छैन नि त। अब अहिलेको नेपाली समाजमा गरेका छन्, असन्तुष्टि छ होइन, यो भएन, यसमा चाहिँ सुधार गर्नलाई के गर्नु पर्यो भन्ने हामीसँग अलिकति संयन्त्रहरू पुगेन, के गर्दा चाहिँ हुन्छ त प्रभाव, हामी के गरी प्रभावकारी हुन्छ हामी नागरिकहरू भन्ने बारेमा एउटा चिन्ता छ होइन। तर हिजोकै ठिक थियो भन्ने बारेमा चाहिँ मलाई त्यो नितान्त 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 अबोध एउटा केही जनता छन् थोरै, केही चाहिँ नि आफ्नै शक्ति नै गुमेन, राजामा शक्ति गुमेन नि त यहाँ त, राजाको मात्रै गुमेको छैन त, यहाँ त धेरैको गुमेको छैन त राजा नहुँदाखेरि त। अनि उनीहरूले फेरि आफ्नो पुरानो स्थिति चाहिँ कायम गराउनको लागि एउटा मौका मिल्यो कि भनेर गरे मात्रै हो। त्यसलाई म चाहिँ त्यति दिन्न, महत्त्व दिन्न।
डाक्टर साहब, अब तपाईँले चाहिँ नि 2046 सालदेखि 2063 सालसम्मका आन्दोलनहरूलाई, नागरिक समाजका चाहिँ अभियानहरूलाई चाहिँ तपाईँ नेतृत्व गर्दै आउनु भएको छ। तपाईँको निर्णायक भूमिका धेरै ठाउँमा तपाईँको निर्णायक भूमिका छ। तर तपाईँले चाहिँ नि राज्यको चरित्रलाई कतै बदलिएको त देख्नुभएको छ कि छैन? मतलब भनेको मतलब चाहिँ 46 साल अगाडिको राज्यको जुन चरित्र थियो त्यही चरित्र आज पनि गणतन्त्र पछिको चाहिँ नि राज्यको चरित्र पनि त्यस्तै छ। जस्तो अब अहिले तत्कालका कुरा गरौँ, यो गृहमन्त्री थापाले के भन्नुभयो भने निर्मला भन्ने केटीको हत्या भयो कञ्चनपुरमा, यस्तो हत्या हुँदै गर्छ, भोलि पनि हुन्छ र यो सबै कम्प्लिट यो बन्द हुन सम्भव छैन भनेर बोलिदिनु भयो। सरकारले चाहिँ नि त्यति असंवेदनशील भएर बोल्नुहुन्छ र यो त पुरानै तरिका भइगयो नि। निरञ्जन थापाले बोले जस्तै लाग्यो मलाई।
हो, निरञ्जन थापाले पनि बोले, बहुदल आइसकेपछिका नेताहरूले पनि बोलेका छन्, त्यता पनि नजाऊँ। तर जसले जति बोले भने तपाईँको प्रश्नलाई झन् त्यसले महत्त्व झन् बढ्ता अन्डरलाइन गर्छ होइन, किनभने उही एउटै चरित्र हो भन्ने कुरा हो। यो मैले पढेँ यो अहिलेका गृहमन्त्रीको त्यो भनाइ, मलाई दुईवटा भाव आयो क्या मनमा त्यो पढ्दा। एउटा विचित्र लाग्यो, दुःख लाग्यो, यस्तो पनि सुनेर बस्नु परेको छ है हाम्रो नेपालमा भन्ने एउटा लाग्यो। अर्को पनि अर्को थप दुःख के लाग्यो भने भाइको यिनको स्कुलिङ अर्कै थियो होइन, यिनीहरूले चाहिँ नि कुन प्रकारले के गरेर राज्य सत्ता कब्जा गर्ने र कस्तो राज्य भन्ने यिनको कुनै एउटा स्वप्न के थियो, त्यो एउटा एउटा केही थियो क्या त्यो। उनीहरूले त हामीलाई युटोपियन भन्छन्, म चाहिँ उनीहरूलाई युटोपियन भन्छु। उनीहरू भने यो जनयुद्धबाट चाहिँ नि हामी आउनेहरूलाई अब त्यो त हुने कहाँ पुगिसकेको हो होइन।
आएको।
अब यो अहिले यो संविधान मानिसके, यो गणतन्त्र मानिसके, यसका पछाडिको चाहिँ मूल्य मान्यताहरू मानिसके, दुनियाँभर मानिसकेपछि पनि त्यो धङ्धङ्गी बाँकी रह्यो क्या यिनीहरूमा। यिनीहरूमा भने मैले अहिले माओवादीमा प्रश्न देखिया छ, अब जनरलाइज गर्न सकिन्छ सकिँदैन थाहा छैन, प्रचण्डमा कति छ, बादलमा कति छ, त्यो आफ्नो होला त्यसमा होइन। तर के यो चाहिँ कता कता हाम्रो पुरानो मालेबाट नेकपा एमाले भएर अहिले माओवादी भएका नेताहरूमा पनि लागु हुन्छ क्या। के लागु हुन्छ भन्नुहुन्छ भने बाँकी यो बुर्जुवा लोकतन्त्र भनेर उनले जसलाई भन्छन् त्यसको सत्तामा जानको लागि गर्नुपर्ने चलखेल होला वा प्रतिस्पर्धा होला, राम्रै भाषामा पनि चुनाव लड्ने यावत कुराहरू गर्न, त्यो गर्न बुर्जुवाहरूलाई पनि जित्छन् उनीहरूले कतै मानेमा होइन। अनि त्यति गरेर सत्तामा आउँछन्, सबै प्रजातान्त्रिक लोकतान्त्रिक संरचनाहरू बनाउँछन् यसो हेर्दाखेरि, अनि भाषण गर्दा पनि त्यसप्रति प्रतिबद्ध देखिन्छन्। तर उनीहरूले प्रदर्शन गर्ने चरित्र चाहिँ फेरि त्यो यो प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्था होइन, एकतन्त्री हुन्छ नि, एउटा पार्टीको हुन्छ, हालिमाली भएको हुन्छ नि कम्युनिस्ट पार्टीको, त्यस्तो प्रकारको हो कि भने जस्तो भाव प्रदर्शन गर्छन् क्या। त्यो मैले यता कता म त्यो देख्छु, यता कता के बराबर देख्छु म है। त्यसैको एउटा अभिव्यक्ति यो हो क्या, यो उसले बोलेपछि त्यही हो कुरा भन्ने। ए बाबा, यो जिम्मेवारी छ, म त यो पदमा बसिरहेको छु होइन, मलाई चाहिँ जनताले चुनेर पठाएका छन्, त्यो बापत मैले यहाँ मेरो काम गर्नलाई तर सेना मेना छन् होइन, त्यो सेना मेना पर्सनल सहचार त होइनन्,
मलाई के लाग्छ भने एउटा टोपी छ, त्यो देउवालाई पनि ठिक हुन्छ, ओलीलाई पनि ठिक हुन्छ, माधव नेपाललाई पनि ठिक हुन्छ।
पक्का कुरा।
डाक्टर साहब त्यस्तो लाग्छ?
मलाई दुःख त्यस्तो लाग्ने मात्रै होइन, कहिलेकाहीँ किम कर्तव्य विफलको स्थितिमा पुग्नु पछाडि कारणै त्यही छ भने म कहिलेकाहीँ फाल्छु भन्छु क्या, साथीहरू आउँछ कहिलेकाहीँ अझै भेटघाट हुन्छ नि, कोही कोही गाली गर्ने नै आउँछन्, तैँले गरे यस्तो भन्ने पनि छन् होइन।
हजुर।
अनि उनीहरूलाई ल ल फेरि फेरि उनीहरू सडकमा अब यिनलाई फाल्ने हो, कसलाई ल्याउने चाहिँ भनिदिउ न भन्छु क्या म। अब राजाबादीहरूलाई सजिलो छ, राजा ल्याउने भन्छन्, किन ल्याउने तिनै जान्नु, तिनी आएर हुनेवाला के भएन यहाँ त्यता आएर होइन। तर यो भयो क्या, किनभने यो हाम्रो के छ यहाँ एक्चुअली मैले प्रचण्डलाई भनेको थिएँ, सायद गणेश मान्छेहरूले भने सुने कि के भने थाहा छैन। अनि भर्खर भर्खर यो बाहिर आएपछि असार 2 गतेको सम्झौता भएपछि मैले भेटेँ, एक्लै भेटेँ बेलामा अरू के के भने उनलाई सधैँ भने जस्तो पहिलेदेखि भनिरहेको कुराहरू। अब मेरो अर्थ उपदेश दिन्थेँ उनलाई, के बुझ्दै बुझ्थेन, बुर्जुवा काठमाडौँको बुर्जुवाको के सुन्नु थियो र उनलाई एउटा सद्भाव देखाउँथेँ, त्यति मात्रै हो। अनि एकचोटि त यसै भनेको थिएँ मैले उनलाई, काठमाडौँको पानी खतरनाक छ है भनेर होइन। अब तपाईँहरू यहाँ आएपछि ठ्याक्कै पुरानो हुनुहुन्छ होइन, किनभने मैले यो पनि भनेको थिएँ 47 साल उपरान्त काङ्ग्रेसको सरकार बन्यो, मैले तपाईँहरू नै कुन चाहिँ पत्रिकामा लेखेको थिएँ, अन्तर्वार्ता दिएको थिएँ क्या, काङ्ग्रेस पञ्च भाइ भाइ भनेर। त्यही बेलादेखि मलाई अनुभूति हो। अब यो जो आए पनि त्यही हुँदै जान्छ यो त भनेर। अनि के ल्यायो त भन्दा उनीहरूको त बेग्लै छ नि त, ठिक छ, हाम्रो प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्था अन्तर्गत काम गर्न उनीहरूलाई केही समय सिक्नुपर्छ होला, उनीहरूको लागि नौलो कुरो भयो, उनीहरूले उनको शिक्षा दीक्षा बाहिरको कुरो भयो, उनले सोचेको कुराभन्दा पनि बाहिरको कुरा भयो। तर आइसकेपछि त होइन यो सिक्नुपर्ने हो भनेर अगाडि बढ्नु पर्यो नि त। अनि त्यसप्रति प्रतिबद्धता देखाउनु पर्यो, लगन देखाउनु पर्यो होइन, अनि कर्तव्य परायणता देखाउनु पर्यो। अब त्यो गर्नको लागि त इतिहासको बोध हुनुपर्छ। हेर्नुहोस्, इतिहासमा ले मलाई कसरी सम्झिन्छ त। अब माओवादीहरूलाई आजको दिनमा मूल्याङ्कन गर्ने हो भने 10 वर्षको जनयुद्ध गरेका होइन, अब त्यो बेलामा यति हजार मान्छे मारिएका, उनीहरूबाट होस् वा राज्यबाट होस्, अनि विस्थापित भएका, बलात्कृत भएका, यो भएका त्यो भएका भन्ने सम्झिएर बाहेक त्यसपछि उनीहरू शान्ति सम्झौता गरे भन्नेसम्म आउँदा एउटा बिन्दु भयो। अनि शान्ति सम्झौता गरिसकेर सरकारमा आएर बसेपछिको उनको जुन क्रियाकलाप छ नि, यो त कुनै पनि इतिहासमा राम्रो अक्षरमा त रेकर्ड हुनेवाला छैन इतिहासले त। भनेपछि त यिनको त के कुरा मात्रै रेकर्ड हुने भयो त? त्यही हो त। एउटा राजनीतिक जनयुद्ध कामको कुरा चाहिँ कमान्डरको कुरा छोडिदिउँ होइन, एउटा राजनीतिक कर्मीको हिसाबले इतिहासले मलाई कसरी रेकर्ड गर्छ त भन्ने कुरा सबैले विचार गर्नुपर्छ क्या नेताहरूले। त्यो तत्कालको चाहिँ स्वार्थ चाहिएला, राजनीतिमा देबेन्द्रराज पाण्डे जस्तो भएर हुँदैन होइन, केही कार्यकर्ता चाहिएला, कसलाई खुवाइपियाइ गर्नु पर्ला, यो गर्नु पर्ला, त्यो गर्नु पर्ला होइन। त्यति गरिसकेपछि पनि अनि मलाई अन्ततः मैले चाहिँ नि मलाई के गरी सम्झिन्छ त इतिहासमा, भावी पुस्ताले मेरो बारेमा के पढ्छ त यदि पढेछन् भने भन्ने कुराकै बोध भएन क्या यहाँ। मुख्य मैले चाहिँ नि दिएको समस्या यो हो। अब यो गर्नको लागि के गर्नु पर्यो? धार्मिक प्रवचन दिनुपर्ने हो कि कसले, मलाई थाहा छैन। आध्यात्मिक ज्ञान गर्नुपर्ने हो कि ध्यान गर्नुपर्ने हो कि, अब बाँकी त हामीले भन्ने जानेको त भ्यालु सिस्टमको कुरा आयो होइन, मुख्य मूल्य मान्यताका कुराहरू आउँछन्। अब त्यो जति गरे पनि त्यो रेटोरिकल भयो, प्ल्याटिट्युड भयो, त्यो त त्यो केही अर्थै छैन भने जस्तो भइसक्यो भनेर यो हो अवस्था होइन। अब के भन्नु,
जस्तै यो राजनीतिक दलहरूको भूमिका कस्तो हुनुपर्थ्यो, तपाईँले के सोच्नु भएको थियो, अहिले के भइरहेको?
म तपाईँलाई 47 सालतिरै लान्छु।
हजुर,
अर्थमन्त्री थिएँ म, किसिमले त किसिमले भइहाल्नुभयो। गिरिजा बाबुले मलाई अर्थमन्त्री बनाउन लानु खोज्नुभयो, म गइनँ। गणेश मान्जीले बोलाएर म गएको हो होइन, उहाँले मलाई माया गर्ने हो। काङ्ग्रेसभित्र प्रवेश गऱ्यो भने यसलाई यो राम्रो हुन्छ भन्ने पनि सोच्नुहुन्थ्यो कुनै बेलामा, त्यतिसम्म पनि। म मन्त्री भएको 2-3 महिनाभित्रमै उहाँहरूसँग मेरो टाढा हुँदै भयो, किन म केही गर्न सकिनँ। तर म चाहिँ मेरो लागि नेता थिएँ, गणेश मान्छे त मेरो लागि गणेश मान्छे थिएँ नि त होइन। अनि म कहिले काहीँ उहाँकहाँ गएर सम्झाउँथेँ, अब वीरेन्द्रसँग काम गर्दाका कुराहरू सम्झाउँथेँ, कहिले के भन्थेँ कहिले के भन्थेँ, त्यो नजाऊँ। एउटा कुरा म भन्छु, एक दिन गणेश मान्छे मैले के भने, गणेश मान्छे अब तपाईँले गरेर यहाँ हामी सबै नेपाली यहीँ पुग्यो, तपाईँ नेपाली काङ्ग्रेसमा तपाईँको समर्पण भाव छ, तपाईँको योगदान छ, तपाईँको आस्था छ होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसबाहेक माथि उभिएर अब त्यो खुला मञ्चमा उभिएर सबै नेपालीलाई सम्बोधन गर्ने बेला भएन भन्थेँ म, सबै नेपालीको नेता हुने बेला भएन।
अनि त्यही बेला नि बुझिसकेको थिएँ नि त मैले त, यो राजनीतिक परिवर्तनले मात्र केही हुने होइन भनेर, होइन, एउटा सांस्कृतिक परिवर्तनको निम्ति, मूल्य मान्यताको परिवर्तनको निम्ति जुन चाहिँ लोकतन्त्रको निम्ति अति आवश्यक छ। न त लोकतन्त्रको विकृत रूप मात्रै देख्छौँ हामीले, जुन देखिरहेका छौँ। निर्वाचन भन्यो कोही कोही कुरो देखिन्छ, त्यसको विकृत रूप देख्छौँ हामी त। भनेपछि त्यसको लागि बेला भएन भने भन्थेँ म उहाँलाई। भनेपछि अन्त भन्नु खोजेको के भने त्यही कुरा हो क्या यो। हामी बडो सजिलोसँग भन्छौँ राजनीतिक अब राजनेता हुनु पऱ्यो भनेर। राजनेता हुने भनेको त्यो वास्तवमा त्यो अब कुनै पदबाट को आकाङ्क्षाबाट टाढा हुने हो। मैले पाउने जति पाइसकेँ होइन, जनताले मलाई दिइसक्यो, मुलुकले मलाई दिइसक्यो, अब मैले चाहिँ के गर्ने बेला भएको छ, त्यो गर्नुको लागि मैले कुनै पदसँग टाँसिएर बस्नु पर्दैन होइन। खुबी भएकाले सबैले त्यो सक्दैनन्, खुबी भएकाले त्यहाँ राइज गरेर अब त हाँक्ने हो नि त। भनेपछि हामी कहाँ यो राजनीतिक मात्र हामी कुरा गर्छौँ होइन, हामीसँग सोसल लिडरसिप पनि छैन, कल्चरल लिडरसिप पनि छैन। छैन भन्दा साहित्य कला क्षेत्रमा के के छ मलाई आउँदैन, मेरो क्षेत्र भएन, त्यहाँ योगदान भएको होला, मैले त्यो क्षेत्रलाई मिनिमाइज न्यून गर्न खोज्या होइन, होइन।
त्यसको पनि राजनीतिको प्रतिबिम्ब त्यहाँ पनि परेको छ।
त्यहाँ किन नहुनु, म त अहिले तपाईँसँग गफ गर्दाखेरि त्यो सञ्चारमा परेर म वाक्क छु भन्दै थिएँ क्या म, होइन, त्यो नभए होइन। त्यही पनि एउटा आशाको झिल्को मैले खोज्दै हिँड्छु नि, त्यो कसरी म रमाइलो हुँदैन नि, भएन भएन भनेर हिँड्नलाई त होइन। त्यसैले यो के त भने त खोज्नु पऱ्यो नि त, खासै हामीहरू जस्तो मान्छे चाहिँ आन्दोलनमा लाग्यौँ होइन। त्यसले गर्दा ए यो त हामीलाई कसरी हेर्छ नि इतिहासले पनि त्यो कुरा छ नि त, अरू मात्रै कुरा त भएन नि त, होइन र। यदि हामीले इतिहासले हेर्ने पात्र छौँ भने त्यो मलाई थाहा छैन। अब त्यसरी त्यो हिसाबले हो कुरो यो। अब यसलाई चाहिँ अब वामपन्थीहरूको कम्युनिस्टहरूको भाषामा सार र स्वरूपका कुरा गर्छन् होइन, उनको सार र स्वरूपको व्याख्या बेग्लै हो, तर कुरो चाहिँ त्यो हो क्या। यो अब सारमा हाम्रो लोकतन्त्रलाई लोकतन्त्र जस्तो कसरी बनाउने त
बन्छ त यो लोकतन्त्र जस्तो।
होइन, लोकतन्त्र जस्तो बन्छ भने तब जनताले ए अनुभूति गर्छ नि तब भन्छ, मैले भनेर भन्ने होइन, होइन। जब जनताले ए अब जुन राजनीतिक व्यवस्था छ होइन, त्यो व्यवस्थामा हाम्रो चाहिँ नि त्यसको आगमनमा हाम्रो के योगदान पनि भयो, अनि त्यसको सञ्चालनमा हाम्रो प्रतिनिधित्व छ, प्रतिनिधिहरूले हामीलाई हेरिराखेका छन् अथवा हाम्रो चाहिँ प्रतिनिधित्व गरिराखेका छन् र सँगै सँगै अन्ततः गएर अनि हाम्रा आकाङ्क्षाहरू, हाम्रो सन्तान दर्शनको चाहिँ हाम्रो सम्बोधन हुन्छ, कल्याण हुन्छ र समग्रमा नेपाल राष्ट्र समुन्नत हुन्छ। एकातिर त्यत्रो भारत, त्यताको चिन होइन, त्यो बिचमा हुँदा हुँदै नै हामी उनीहरूसँग शिर ठाडो गरेर हिँड्न सक्ने नेपाली नागरिक हुन्छौँ भन्ने जुन बेलामा उनीहरूले अनुभूति गर्न सक्छन् त्यो बेलामा लोकतन्त्र सार्थक भएको हुन्छ।
डाक्टर साहब, अहिले नेपालमा एउटा नयाँ किसिमको ट्रेन्ड पनि देखियो। दुईवटा कम्युनिस्ट पार्टी, ठुला कम्युनिस्ट पार्टी मिले, एउटै भए, एमाले र माओवादी। त्यसको चाहिँ नि परिणाम कस्तो आउँछ जस्तो डाक्टर साहबलाई लाग्छ?
होइन, एकताका त्यो भन्दाखेरिको क्षणमा मलाई पनि नौलो नौलो कसो कसो अलिक आशाजनक पनि भएको किन थाहा छैन है। थोरै पार्टी भयो भने त दुईवटा कम्युनिस्ट किन राख्नु पऱ्यो यहाँ होइन, एउटै कम्युनिस्ट चाहिँदैन मलाई त साँच्चै भन्ने हो भने। मलाई लोकतान्त्रिक समाजवादी भए पुग्छ, तर मैले चाहने भएर भएन होइन, जनताले चाहिन्छ भनेपछि त्यो आफ्नो ठाउँमा भयो। तर यसो हेर्दा त त्यो के कुरो भयो त्यो नौलो कुरो, देउबा र गिर्जा फुट्नु र जोडिनुमा के फरक भयो र? त्योभन्दा मैले यसलाई चाहे म राजनीति नबुझ्ने भएर होला है, म राजनीति नबुझ्ने नागरिकको रूपमा गनिन्छु कति विद्वानहरूको बिचमा, तर के भने त्यो किन ड्राइभ गरेको छ क्या, तत्कालको स्वार्थले ड्राइभ गरेको के मतलब हो र? त्यो चुनाव जित्नको लागि गएर जिते, ल त्यसमा हामीलाई राम्रै थियो त, 2/3 ल्याए होइन। त्यतिका वर्षको चाहिँ अब सङ्क्रमण अन्त भयो, संविधान बन्यो 10 वर्षपछि भए पनि, अब चुनाव भयो होइन, अब यहाँ सानातिना विरोध यसले खप्न सक्छन्, अनि राज्यलाई चाहिँ कि सरकारलाई टिकाउनको लागि नचाहिने सम्झौताहरू गरी हिँड्नु पर्दैन सानातिना पार्टीहरूसँग होइन र। भनेपछि उनी एक लब्बे भए जस्तो भएर चाहिँ एउटा अथवा चाहिँ नि अर्जुन दृष्टि राखेर के अरे उस दृष्टि राखेर के भन्छ नि हाम्रो अर्जुन दृष्टि राखेर चाहिँ तपाईँको त्यो लाग्छन् अब दलहरू
चरोको आँखामा हेऱ्यो भने
भने हो नि त। तर त्यहाँभित्रको फेरि त्यो त बाँडफाँड काङ्ग्रेस, नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक र यो नेपाली काङ्ग्रेसको एकता हुँदाखेरि जस्तै भइरहेको लाग्छ क्या मलाई त। के भन्नुहुन्छ भने त्यो एकता भएको तर तलसम्म जम्मै घुस्थे क्या होइन, अति मिलाउन खोजिरहेको छ मिल्दैन, त्यो मिलाउन खोजे पनि के अर्थ छैन त्यसको मेरो विचारमा। किन त्यो स्ट्रक्चर मिलाएर के हुन्छ र, मूल्य मान्यता मिलाउने हो क्या कुरा त।
यो अहिले
यो अहिले भन्नु न स्कुलिङको बारेमा, स्कुलको को हाकिम भनेको छ, स्कुलमा को जाने? अहिलेको लोकतान्त्रिक व्यवस्थामा हामीले कम्युनिस्ट विचारलाई कसरी व्याख्या गर्ने अनि त्यसलाई चाहिँ नि हाम्रो कार्यक्रममा रणनीतिमा कसरी रूपान्तर गर्ने होइन, जसले गर्दा हामी चाहिँ नि पुनः पुनः निर्वाचित भएर आउँछौँ प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्थामा पनि भन्ने किसिमको गर्ने होला एउटा होला भन्न चाहन्छु म, होइन। त्यो नभए त्यो त जहाँ त्यो चाहिँ पदैको झगडा जस्तो लाग्छ मलाई त कता कता, होइन र। भनेपछि यो त के यस्तो यस्तो खै मैले
काङ्ग्रेसको र यो कम्युनिस्टहरूको स्थिति चाहिँ एउटै जस्तो देखियो।
जनताहरूले हाम्रो अहिले जे जति कुराहरू तपाईँलाई कनिकुथी भनिराखेको छु त्यसको पृष्ठभूमिमा त मैले जसले मलाई जे जे बात लगायो भने काङ्ग्रेस समर्थन गर्दै आएको मान्छे तपाईँलाई थाहा छँदैछ। अब ओली गएपछि काङ्ग्रेस ठिक हुन्छ बा भने म त बस्न सक्दिनँ नि त, मलाई केही लिनु छ भने भन्नुला होइन, छैन भने त केही अर्थ भएन नि यो अनुसारले त। किनभने के के हाम्रो यथास्थितिवादको जकड यत्रो बलियो किन हुन गयो, जसले गर्दा मुलुकको कुरा व्यवस्थाको कुरा एकछिन पर राखौँ, पार्टीभित्र पनि त्यही नै रहिरहनु पर्ने निरन्तरता। यो नेताको चाहिँ एउटा हुन्छ, लोकतन्त्रको एउटा गुण के हुन्छ भने त्यो मुलुकलाई मात्रै होइन, तपाईँले संस्था चलाएर बस्नु भएको छ, मेरो संस्था लोकतान्त्रिक छ है भन्ने हो भने तपाईँको त्यो जम्मै प्रति जिम्मेवार हुनु पऱ्यो होइन। तपाईँको स्टेक होल्डरपट्टि त्यो कार्यकर्ता पनि होलान्, तपाईँ ग्राहक होलान्, क्लाइन्ट होलान्, सपोर्टर होलान् होइन त, फन्डर होलान्, त्यसमा स्टेक होल्डर हो नि त भने जस्तो हो। त्यो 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 चाहिँ पार्टीभित्र त्यो हुनु पर्दैन। अनि यो चाहिँ नि एउटा चाहिँ मूल्य भएर हैकमवादी प्रवृत्तिले चलाएर बस्ने अनि विरोध गर्नेहरू पनि भएको पनि जाला भने कुरामा म्याउ म्याउ गर्ने क्या होइन। किनभने त्यहाँ साँच्चै सशक्त रूपले प्रतिस्पर्धा गर्ने भने त भएको पनि जान्छ हेर्नु भन्ने डर छ त्यहाँ फेरि, त्यसलाई जोगाइकन विरोध गर्नु परेको छ। अनि मैले के के काङ्ग्रेस युवाहरूलाई भनेको तपाईँलाई कुरा बताइदिन्छु, यस्तो यस्तो कुरा हुँदा म जुरुक्क उठ्थेँ, अब जो नउठौँ, तिमीहरूले खोजेको चाहिँ परिवर्तन छलाङ भनेको एउटा खुट्टा उचालेर क्या, यो खुट्टा नछोड्ने, यो धरातल चाहिरहन्छ आफूलाई, अनि यो कहाँ पुगिन्छ र, पुगिँदैन नि। यो भएको हो पार्टीभित्र पनि हामी सबैको चिन्तन सोचमा पनि, म नेताहरू मात्रै भन्दिनँ है, राजनीतिक कुरा गऱ्यौँ हामीले, यो हरेक क्षेत्रमा लागु हुन्छ। कता कता यो चाहिँ जिम्मेवारी बोध चाहिँ नि कुनै क्षेत्रमा पनि भइराखेको छैन क्या। म एउटा पेसागत रूपले मेरो जिम्मेवारी के हो, नागरिककै हिसाबले पनि मेरो जिम्मेवारी के हो, संसारमा काम गर्ने मान्छेहरू समाजप्रति मैले कुरा गरिरहेको छु होइन। आफ्नो जीवन छ, अब बाल परिवार छ, पालन पोषण गर्नु पऱ्यो, कमाइ धमाइ गर्नु पऱ्यो, पाएसम्म अलिकति मिठो चोखो खानु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ, त्यो सबैले गर्न खोज्छन्। अनि त्यसबाहेक मेरो दायित्व के हो त समाजप्रति भन्ने जुन बेलामा समाजमा पलाउँछ अनि त्यो बेलामा राजनीतिमा पनि नपलाइ छोड्दैन।
डाक्टर साहब, अब अन्तिमतिर हामी आइपुग्यौँ। अब म तपाईँ कहाँ आइसकेपछि र मैले तपाईँसँग आर्थिक प्रश्न सोधिनँ भने मलाई जनताले यसले के सोध्दैछ, अन्तर्वार्ता गरेर छ भन्छ। जसले अहिलेको चाहिँ अहिलेको भन्दा पनि अब रिभ्यू गर्दै जाँदाखेरि डाक्टर साहबले यसको नेपाली अर्थतन्त्रको धेरै अन्धकार पक्षहरू देखाइसक्नु भएको छ, धेरै उज्याला पक्षहरू पनि लाइट हालिसक्नु भएको छ धेरै अगाडि पनि, अगाडिदेखि नै। अहिले तत्कालिक अवस्थामा चाहिँ देशको आर्थिक अवस्था कस्तो देख्नु भएको छ?
मलाई चिन्ता लाग्छ, चिन्ता यो मानेमा लाग्छ कि तपाईँले जे जे हामीले यथास्थिति कुरा गऱ्यौँ नि त्यो आर्थिकमा पनि त्यही लागु भइरहेको छ नि। तपाईँहरूसँगलाई मैले लेख अन्तर्वार्ता दिँदाखेरि पञ्चायतकालमा पञ्चायती अर्थतन्त्रलाई मैले कहिले नक्कली अर्थतन्त्र भन्थेँ, कहिले के भन्थेँ, भाका उद्योगहरू पनि त्यो उद्योग होइन वास्तवमा, बाहिरबाट मालतालहरू ल्यायो, यसो जोडजाड गऱ्यो पठायो, इन्डिया पठायो, त्यो बेलाको हाम्रो ट्रेड ट्रिटी अनुसार चाहिँ के कस्तो फाइदा लिन सकिन्छ त्यो लियो, एकातिर त्यो भइरहेको छ होइन। अनि अर्कोतिर कहिले एक्सपोर्ट गर्नुको लागि कहिले के सुविधा दिएको छ, के सुविधा दिएको छ, त्यसको भरमा अलिकति व्यापार विविधीकरण गरे जस्तो भएको छ, पैसा कमाएका छन्, यसो गर्दा राम्रो देखिन्छ, राजस्व पनि उठिराखेको छ होइन। किन व्यापार बढेपछि राजस्व उठिहाल्छ तपाईँको भन्सार आदिबाट होइन, भन्सार त्यो बेला बिक्री गर्थ्यो। अनि भने जस्तो अहिले पनि कता कता नक्कली जस्तो देखिरहेको धेरै धेरै भएँ मैले। यसको स्रोत चाहिँ नि हाम्रो कता कता त्यही रेमिटेन्सको इकोनोमी भयो क्या होइन। धेरै वर्ष भइसक्यो नि त बाहिर हाम्रो चाहिँ नेपाली भाइ बहिनीहरू गएर दुःख गरेर कमाएको पैसामा हामीले रोजाइ गरे, रोजाइ नै हो। यत्रो इम्पोर्ट बेस्ड हाम्रो कन्जम्सन छ हेर्नुहोस्। यो विलासिताको हाम्रो जीवन छ। यो विलासिताको जीवन धान्नको लागि हाम्रो अर्थतन्त्रको सामर्थ्य छैन। हाम्रो जुन आफ्नो अर्थतन्त्र भन्नुहोस्, हाम्रो डोमेस्टिक इकोनोमी हो, जे हाम्रो उत्पादन गर्छौँ होइन, जस्ता रोजगारीका सम्भावनाहरू हामीले क्रिएट गरेका छौँ, त्यो हेर्दाखेरि पटक्क छैन। त्यसबाट आएको आधारमा हो। त्यसले गर्दाखेरि तपाईँको अनि बिचमा त्यसको एउटा सर्टेन इफेक्टहरू पर्दै जान्छ। अब त्यो वित्तीय क्षेत्रमा एक थरी पऱ्यो होइन, ब्याङ्कहरू मौलाए, त्यसपछि आएर होला केही न केही, पुरै त्यो कारणले म भन्दिनँ। अनि यी जग्गा जग्गाकै किनबेचका कुरालाई नि केही न केही प्रभाव पार्यो। अनि सबभन्दा ठुलो प्रभाव त तपाईँको राजस्वमा पार्यो। राम्रो भयो राजस्व वृद्धि, किनभने हामी जम्मै विलासिताका सामानहरू निर्यात गर्न आयात गर्न पायौँ। 250% भन्सार लगाउँछौँ, मोटो किन्नेले किने किनै छ, सडकमा छैन हेर्नुहोस् है होइन। त्यही अनुसारको चाहिँ हामी पेट्रोल डिजल उपयोग गर्छौँ, उत्तिकै मात्रामा आयात गरेका छौँ, भन्सार भ्याट आइराखेको छ, अर्थमन्त्री दङ्ग छन् होइन। तर त्यसले त हामीलाई त परनिर्भरता बाहेक केही पनि गरेको छैन। त्यस्तै बाँकी अरू हाम्रो कन्जम्सनका आइटम्सहरू छन्, मैले कन्ज्युम गर्ने पनि तपाईँले कन्ज्युम गर्ने पनि जम्मै इम्पोर्टेड होइन कुराहरू छन्। दाल चामल सबै इम्पोर्ट गर्ने, के चामल दाल सबै इम्पोर्ट गर्नुपर्ने बेला आएको छ भनेपछि म तपाईँले मलाई अर्थतन्त्रको बारेमा कुरा गर्नैपर्छ भन्नुभयो, म त्यही ध्यान दिएर त्यो अङ्कसङ्क हेर्दैन हिजो आज होइन, म धैर्य नै छैन। समग्रमा मैले बुझेको छैन के हो भनेदेखि यहाँ अब यही किसिमबाट गइरह्यो भने अब त आउनु पनि थालिसक्यो। अब त तपाईँको त्यो के हुन्थ्यो, जतिसुकै व्यापार घाटा बढे पनि, चालु खातामा जतिसुकै हाम्रो बढे पनि त्यो बाहिरबाट आएको रेमिटेन्सले हाम्रो शोधनान्तरलाई पोजिटिभै राख्थ्यो क्या। अब हाम्रो त्यो नेगेटिभ हुन थालिसक्यो, किनभने ज्यादै नै ठुलो मात्रामा आयात गर्न थाल्यौँ हामीले होइन। त्यो आयात गरे बापत आउने राजस्वले झन् चाहिँ नि शासकहरूको विलासिता जीवन झन् बढ्यो। अब 1 करोड गाडीले पुगेन, 3 करोड गाडी चढ्नु पर्ने भयो होइन। अनि हाम्रो बाँकी यो जम्मै सरकारी संयन्त्रहरूको रहनसहन कता कता बिल्डिङ बन्छन् हेर्नुहोस् त, कता कता अफिसहरू बन्छन् हेर्नुहोस् त होइन। जति पनि नपुग्ने भएको छ। त्यस्तै सेना सुरक्षापट्टि पनि त्यस्तै हाल छ मैले लागेसम्म। अनि यसलाई धान्नको लागि चाहिँ राजस्व पनि कुनै बेला हुँदैन, आयात कम हुँदै गर्नै पर्ने अवस्था हुन्छ हेर्नुहोस् है। त्यो त गौण कुरा हो मेरो विचारमा। मुख्य कुरा हाम्रो एक्सटर्नल एकाउन्टमा भनेको त हाम्रो शोधनान्तरमै हाम्रो घाटा हुन थाल्छ, हामीसँग विदेशी मुद्राको सङ्कट हुन्छ, हामीले आयात गर्न सक्दैनौँ। यस्तो अवस्था आउला कि। अनि त्यो आएपछि तपाईँका यी आर्थिक वृद्धिका कुरा, समृद्धिका कुरा त कति पछाडि पर्छ, कता पछाडि पर्छ।
त्यसो फेरि यो धेरै जसो सार्वजनिक सम्पत्तिमाथि जो पहिलेका चाहिँ नि तपाईँको चाहिँ गिरोहहरू छन् तिनीहरूको आँखा लाग्दै गइरहेको छ अहिले। गुठीका जग्गाहरू नाश गर्ने, सरकारी जग्गाहरूमा कब्जा गर्ने, बेच्ने किन्ने जस्तो प्रकारको घिनलाग्दो यो विचलन सुरु भएको छ नि। यसलाई चाहिँ डाक्टरले के गर्नु, कसरी हेर्नु भएको छ? नैतिक मूल्यको पतन नै हो यसको कारण हो।
होइन, नैतिक मूल्यको त पतन त हो कि यो त के भने अब तपाईँको यो घरको झ्याल ढोका खाइसक्यो, अब घर पनि सिद्ध्याउने भने जस्तो कुरो हो क्या यो, बुझ्नु छैन बाँकी। तर यो चाहिँ फेरि त्यहाँ मात्रै हो, यो आम प्रवृत्तिको एउटा द्योतक त हो होइन। तपाईँको शक्तिमा पहुँच भएपछि पनि गर्न पाइने भयो क्या। त्यो भूमाफिया के के जाति भन्छन्, म को हो थाहा छैन, त्यो राजनीतिक शक्तिमा पहुँच्दा त्यो माफिया माफिया हुन्छ र हुँदैन नि त। पछि त्यहीँ गएर ठुकेन आउँछ क्या यो राजनीतिक क्षेत्रकै जिम्मेवारी मनमा
अनि तपाईँहरूले यत्रो लोकतन्त्र लिएर आउनुभयो, हामी सबै मिलेरै लिएर आयौँ, अनि यत्तिकै लागि मात्रै लिएर आयौँ तपाईँले
होइन कहाँ यतिको लागि हुन्छ, यतिको कुरो गरेँ तपाईँसँग मैले होइन, यति गरेर पुगेको छैन। आउँछ, आउने दिनहरू आउँदैछ, केही पोजिटिभ कामहरू भएका छन्, केही सकारात्मक उपलब्धिहरू भएका छन्, त्यसमा टेकिएर हामीहरूले चाहिँ नि अरू उपलब्धि ल्याउनुपर्छ। त सङ्घर्ष चाहिँ नि जारी रहने देखेको छु मैले।
छोड्नु
अनि म चाहिँ तपाईँ जस्तोले प्रश्न गरेपछि आखिरमा गएर मेरो उम्किने बाटो छ क्या एउटा। अब हामीले जे गरेका छौँ ठिक गरेका हो होइन, तर परिणाम ठिक देख्न पाइएको छैन होइन। हामीले गरेको काम नै गलत भन्न मिल्दैन, किन त्यो अगाडि के गरिन्थ्यो त, कहाँ पुगिन्थ्यो, अहिले ज्ञान साँचो भइरहन्थ्यो, माओवादी जनयुद्धमा लागिरहेको हुन्थ्यो, कति मान्छे मरेर हुन्थ्यो होइन र, त्यो हो। तर परिणाम हेर्दाखेरि अब मलाई चित्त बुझ्दैन भने अरू चित्त बुझ्ने कुरै आएन, जो मभन्दा बढ्ता दुःख पीडित पाएर पीडा पाएर बसेका छन्। तर म चाहिँ के भनेदेखि यसमा टेकिएर गर्ने त यो त पुस्ता पुस्ताले गर्ने काम हो नि त। अब युवा पुस्ताले हाँक्छ कि भन्ने हो मेरो त्यो आश। युवा पुस्तालाई पनि मैले के भन्नु छ भने युवा पुस्ता भनेको चाहिँ प्योरली त्यो क्रोनोलोजिकल कुरा होइन, उमेरले मात्रै पुस्ता हुने होइन, जो हामी मूल्य मान्यता संस्कृतिको कुरा गरिरहेको छौँ नि, त्यो नितान्त नौलो नयाँ संस्कृति बोकेर ल्याउने, नितान्त नौलो मूल्य मान्यता लिएर आउने, गएको पुस्ताले कहाँ के बिरायो त हामीले त्यो अनुसरण गर्नुहुन्न भन्ने चेतना भएकाहरूको चाहिँ नि जब यहाँ वर्चस्व, सहभागिता, योगदान बढ्न थाल्छ अनि परिवर्तन देख्न पाइन्छ।
हस् हस्, धेरै धेरै।
धेरै धन्यवाद।